जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। तपाईले परमेश्वरको वचनलाई नै तपाईको जीवनमा सबै कुरा हो भनेर परमेश्वरको वचनलाई तपाईको जीवनमा सबै कुरा बनाउनुहोस्। मैले मेरो लागि परमेश्वरको वचन मेरो जीवनमा सबै कुरा हो भन्ने कुराहरू मैले सोचेर अगाडि बढेको छु। प्रस्थान 8:10 लेखेको छ, उनले भने, भोलि मोशाले भने तपाईको वचन अनुसार होस्, तपाईले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। 8:13 अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो, भ्यागुताहरू घर आँगन र मैदानमा मरे। त्यो एउटा विपत्तिको बारेमा यहाँ परमेश्वरको वचन छ। यो वचन राजा फारोको दरबारमा भ्यागुताको विपत्ति आउँदा भनेको वचन हो परमेश्वरले। नेपालमा 3 करोड भन्दा धेरै मानिसहरू पहाड पर्वत खोला नाला ढुङ्गा माटो पुजेर बसेका छन्। बिल गेट्स बाइबल पढ्छन्, वारेन बफेले बाइबल पढ्छन्, टोनी रबिन्सले बाइबल पढ्छन्, रे डालियोले बाइबल पढ्छन्, संसारका सबैभन्दा धनी मानिसहरू बाइबल पढ्छन्। उनीहरू सबै खुसी छन्। नेपालमा 3 करोडभन्दा धेरै मानिसहरू विभिन्न प्रकारको पूजा आजा गर्छन्, लक्ष्मीको पूजा गर्छन्। पुज्नेहरू सबै गरिबको चपेटामा परेका छन्। दुःख र दरिद्रताले उनीहरूलाई घेरेको छ। सबैभन्दा धेरै पूजाआजा कहाँ हुन्छ? हाम्रै देशमा हुन्छ। सबैभन्दा धेरै भक्तजनहरू कहाँ छन्? हाम्रै देशमा छन्। सबैभन्दा धेरै दिव्य शक्ति पाउनेहरू पनि हाम्रै देशमा छन्। सम्पूर्ण प्रकारका प्रकृतिको पूजा गर्नेहरू पनि हाम्रै देशमा धेरै छन्। कसैलाई कसैले पुज्नु ढोग्नु गलत होइन, तर पुज्ने र ढोग्ने तरिका गलत हुन सक्छ प्रियहरू। यो मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो दर्शनको भाषा हो। दर्शन र प्रकाशको भाषा बुझ्न अलिक कठिन हुन्छ। त्यसैले सोच्नुहोस् अनि तपाईँ सम्झिनुहोस् मात्रै भन्न चाहन्छु। तपाईँको घरमा झ्याल छ भने, झ्याल तपाईँको घरमा जहिले पनि झ्याल छ भने प्रियहरू, झ्यालले देख्छ कि आँखाले देख्छ? तपाईँ त्यो कुरालाई याद गर्नुहोला। यसको सठिक उत्तर हुन्छ आँखाले नै देख्छ। तर झ्याल बन्द छ भने आँखाले कसरी देख्छ? त्यसैले परमेश्वरको उपस्थिति बिना आश्चर्य कर्म गर्न सक्नुहुन्न, शान्तिमा बस्न सक्नुहुन्न, स्वस्थ रहन सक्नुहुन्न। तपाईँको जीवनमा जहिले पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस्। याद गर्नुहोस्, तपाईँ र मेरो आँखाको अगाडि स्याउ सन्तोला कति झरे होलान् अहिलेसम्ममा? कति झरेका छन्? छैनन्। यसको आम उत्तर हुन्छ झरे, तर हामीले केही गरेनौँ। न्युटनको आँखा अगाडि एउटा स्याउको दानो झर्दा न्युटनले त्यसलाई साधारण रूपमा सोचेनन्। न्युटनले यो स्याउ किन यता झर्यो, किन उता झर्दैन भनेर सोच्न थाले अनि उनले गुरुत्व आकर्षण पत्ता लगाए। यो कुरा जसले बुझ्छ उसले सुसमाचार सुनाउँछ, सुन्छ, उसले चर्च भवन बनाउँछ, मानिसहरूलाई सहायता सहयोग गर्छ, आफूसँग भएको सम्पत्ति सुसमाचारमा खर्च गर्छ। यो कार्य तपाईँले खुल्ला झ्यालबाट बाहिर हेरे जस्तो हो प्रियहरू। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। परमेश्वरसँगको सम्बन्धले मात्र तपाईँले यो कार्य गर्न सक्नुहुन्छ। यो संसारमा जसले परमेश्वरको भय मान्छ, भक्ति गर्छ उहाँलाई, उसले बाबुआमाको आदर गर्दछ। त्यो छोराले बाबुको लात सहन्छ, जुन छोराले आमाको बात सहन्छ, एक दिन त्यो छोरा वा छोरी महान बन्छ। प्रियहरू, जीवनमा दुईवटा कुराहरू भइरहन्छ, कि पछुतो हुन्छ कि उत्साह सहितको उद्देश्य हुन्छ। तपाईँमा के छ मलाई थाहा छैन, तर म चाहिँ पछुतो गर्ने मानिस होइन, उद्देश्यमा अगाडि जाने मानिस हुँ। तपाईँलाई त्यसै गर्नुहोस् भनेर मैले यो वचनद्वारा उत्साह दिन्छु। तपाईँको जीवनमा अलिकति पछुतो, अलिकति उद्देश्य छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। म एउटा भनाइलाई यहाँ राख्छु। तपाईँलाई थाहा छ, आँपको रुखमा सबैले झटारो हान्छन्, निमको रुखमा कसैले पनि झट्टी हान्दैन। तपाईँलाई कसैले विश्वास गर्दैनन् भने पनि तपाईँले तपाईँलाई विश्वास गर्न नछोड्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ परमेश्वरमा आशिषित, सफल, सम्पन्न र योग्य प्रचारक, परमेश्वरको जन बन्नुहुनेछ। परमेश्वरको बारेमा प्रियहरू, परमेश्वरको बारेमा बुझाउन म तपाईँलाई एउटा उदाहरण दिन्छु। बाबु छोरी नदी पार गर्दै थिए। एउटा समयमा खोलामा बाढी आउँदै थियो, पानी तेज गतिले बगिरहेको थियो। छोरीले बाबुको हात समातेकी थिइन्। नदीको बिचमा पुगेपछि छोरीले भनिन्, बुबा तपाईँले मेरो हात समाउनुहोस्। बुवाले भने, छोरी तिमीले मलाई समाउनु र मैले तिमीलाई समाउनु एउटै कुरा होइन र? छोरीले भनिन्, होइन बुबा, मैले समाएको हात नदी तर्दा तर्दै हामी लड्यौँ भने छुट्न सक्छ, तर तपाईँले मलाई समाउनु भयो भने मरे पनि तपाईँले त्यो हात छोड्नुहुन्न भनेर छोरीले बुवालाई भन्छन्। प्रियहरू, वास्तवमा येशूले हामीलाई यसरी नै सम्हाल्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँले यो कुरालाई याद गर्नुहोस्। लुका 5:1 मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलामठेला गरेर आएका थिए भनेको छ। अनि उहाँ गनेसरेत झिलको किनारामा उभिरहनु भएको थियो। त्यहाँ 3 पदमा तपाईँले पढ्नुहुन्छ, ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो भनेर लेखेको छ। तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ भने मानिसहरूसँग सम्बन्ध बढाउनुहोस्। सारा विश्वले सुसमाचार सुन्न चाहन्छ, तर तपाईँमा सुसमाचार सुनाउने अभ्यास चाहिन्छ। अन्जान र अपरिचित मानिसहरूसँग बातचित गर्नलाई तपाईँसँग अभ्यास चाहिन्छ। हाँसेर बोल्ने बानी चाहिन्छ, मिठो बोल्ने बानी चाहिन्छ। मानिसहरूको हृदयभित्र पस्नलाई परमेश्वरको हृदय चाहिन्छ। अरूलाई प्रेम गर्नलाई त्यस तपाईँसँग परमेश्वरको मन पनि चाहिन्छ। यो सबै कुरा तपाईँमा छ भने तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ, आत्माहरू बचाउन सक्नुहुन्छ र कुनै न कुनै मानिसले येशू प्रभुमा विश्वास गरेर ऊ परमेश्वरको सन्तान बन्न सक्छ। तर तपाईँसँग यस्तो कुराहरू छैन भने तपाईँले गर्न सक्नुहुन्न प्रियहरू। त्यसो भएको हुनाले यसो गर्नलाई हाम्रो हो चाहिँ हो र होइन चाहिँ होइन नै हुनुपर्छ। मत्ती 5:37 तिमीहरूले भनेको वचन चाहिँ हो भने हो र होइन भने होइन मात्र होस्, यीभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेर लेखेको छ। याद गर्नुहोस्, जन्मिने बित्तिकै कोही पनि सुसमाचार सुनाउन जान्ने भएर आएको हुँदैन। सुसमाचार सुनाउनलाई तपाईँले सिक्नुपर्छ। सुसमाचार सुनाउन तपाईँ जहाँ जानुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, जानुहोस्। सुसमाचार सुनाउन जिम हल जानुपर्छ, जानुहोस्। डान्स बारमा जानुपर्छ, जानुहोस्। बजारमा जानुपर्छ, जानुहोस्। वा गाउँमा वा बस्तीमा, बाँकी कुनै पनि ठाउँमा तपाईँ जानुपर्छ भने तपाईँ जानुहोस्। तर हर दिन हर समय सुसमाचार सुनाउनुहोस्। हर समय हर दिन परमेश्वरको राज्यमा मानिसहरू आउन चाहन्छन्। सुसमाचार यसरी सुनाउनुहोस् कि सारा विश्वका मानिसहरूलाई परमेश्वरले बचाउन चाहनुहुन्छ भन्ने विश्वासका साथ जसले सुसमाचार सुनाउन थाल्छ, सुनाउँछ, उसले आशिष पाउँछ। उसले परमेश्वरको राज्यको सन्तान हुने अधिकार पाएको छ। सुसमाचार सुनाउन येशूलाई सधैँ पछ्याउनुपर्छ। हामी येशूको सन्देश मानिसहरूलाई किन सुनाउँछौँ? सबै मानिसहरूले उद्धार पाउन्, मुक्ति पाउन् भनेर सुनाउँछौँ नि। नयाँ नयाँ अनुभव गर्न सकौँ भनेर सुनाउँछौँ। जसरी हुन्छ मानिसहरूलाई परमेश्वरको राज्यमा जम्मा गर्न सकौँ भनेर सुनाउँछौँ। हाम्रो पहिलो प्राथमिकता के हो? सुसमाचार सुनाउनु हो भनेर जानेर हामीले सुसमाचार सुनाउनुपर्छ। प्रियहरू, त्यो चर्चमा विश्वासीहरू हुँदैनन् जहाँ हर दिन सुसमाचार सुनाउने मानिसहरू हुँदैनन्। त्यसैले जसरी हुन्छ, जहाँ हुन्छ सुसमाचार सुनाऊ। तपाईँको जीवनमा आशिष पाउन चाहनुहुन्छ भनेदेखि, अरूलाई पनि आशिषित बनाउन चाहनुहुन्छ भने निरन्तर सुसमाचार सुनाउन थाल्नुहोस्। सुसमाचारले मानिसको जीवनमा शान्ति ल्याउँछ, शारीरिक तन्दुरुस्ती प्रदान गर्दछ, शिक्षा, ज्ञान, कौशलता र योग्यता बढाउँछ। हेर्नुहोस्, सुसमाचारले जातीय विभेद, भाषिक विभेदलाई हटाउँछ। युरोपमा 16औं शताब्दीमा मार्टिन लुथर किङले राज्य स्तरबाट नै समानताको सन्देश मानिसहरूलाई सुनाए। अब्राहम लिङ्कनले दास प्रथा हटाए। अफ्रिकाका नेल्सन मण्डेलाले समानताको सन्देश सुनाए। भारतमा अम्बेडकरले जातीय विभेदको बारेमा जीवन र भर उनी आफै लडे। तपाईँ पनि तपाईँका वरिपरि भएका कुरीति र कुसङ्गति, अन्धकार र कुसंस्कारहरूका विरुद्धमा परमेश्वरको सन्देशद्वारा लड्नुहोस्, सुसमाचार सुनाउनुहोस्, जसले सबै मानिसहरूलाई सँगै राख्न सक्छ। प्रियहरू, परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। जय मसीह।